पनि घोडा फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अब हामी चाहिँ यहाँ हरिचोकमा छौँ ठ्याक्क होइन। हरिचोकबाट यो गाडीमा चढेर हामी चाहिँ घोरेपानी जानेवाला छौँ। त्यहाँबाट अनि सुरु हुन्छ हाम्रो ट्रेकिङ। तिनीहरू पनि यता चाहिँ लट्ठी लिएर हिँडिरहेछ। हामी चाहिँ आज पाँचजना छौँ है, पाँचजना मिलेर जानेवाला छौँ।
हेलो।
हामी जाँदैछौँ घोरेपानी है अब।
ल।
पछाडिबाटै सुरु भइसक्यो फेरि।
ल, हामी चाहिँ निस्किँदैछौँ है घोरेपानी।
ल है गाइस, हामी यो हरिचोकबाट झन्डै झन्डै 6:30तिर पुगेका छौँ है। स्कोर्पियो छोडेर अनि यहाँनिर चाहिँ बाटोको दृश्यहरू देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ। वरिपरिको भ्यूहरू पनि है के कस्तो देखिन्छ, सो तपाईँहरूले हेर्नु। अहिले चाहिँ हामी सुइखेत हुँदै हेर्दै जान सक्नुहुन्छ। यहाँनिर बाटो पनि त्यत्तिकै राम्रो छ, वरिपरिको
हामीलाई कति टाइम लाग्छ दाइ?
3 घन्टा
दृश्य पनि राम्रो छ।
3.5 घन्टा।
त्यसमाथि फेरि सेताम्मे हिमालको दृश्य, मनोरम दृश्य पनि हामीले देख्न सक्छौँ है। हामी हेर्दै हेर्दै जानेवाला छौँ, सबै मिलेर हेरौँ। ल है त, अहिले हामी चाहिँ याम्ली पुल छोडेर बिस्तारै यो पुरानो टिबेटन क्याम्प हो के अरे, हामी चाहिँ त्यति बेला पहिला चाहिँ होली क्याम्प भनेर पनि चिन्थ्यौँ है। अहिले चाहिँ बिस्तारै टिबेटन क्याम्प हुँदै माथि तपाईँहरू देख्न सक्नुहुन्छ है कस्तो दामी देखेको घाम परिसकेको छैन है गाइस। यदि घाम परिसकेको भए त यस्तो बबालै देखिन्थ्यो कि है। त्यहाँबाट बिस्तारै हामी ल अहिले चाहिँ हामी हेम्जाको रोड हुँदै अगाडि बढ्दैछौँ है। अगाडिपट्टि हेरौँ न है, कस्तो दामी भ्यू देखेको भनेको बबाल छ है। अझै अलि हल्का घाम परेको भए त कति राम्रो देख्थ्यो होला कि अगाडिको दृश्यहरू है। हामी बिहान अर्ली इन the morning हिँडेको नि त, त्यही भएर खासै चाहिँ घाम परिसकेको छैन है। घाम पऱ्यो भने त बबाल देख्थ्यो भनेको। अहिले चाहिँ हामी सुइखेत क्रस गरेर यो भैँगल बाटो हेर्दै हेर्दै होइन बिस्तारै बिस्तारै फेदीतिर जाँदैछौँ। यो फेदीतिर जाँदै गर्दाखेरि पनि अगाडि बाटो त अब झन् भन्नै परेन है, बाटो त दामी नै भइहाल्यो।
बाबु ओ त्यो ल।
अनि हामी हिँड्दै गर्दाखेरि अगाडिको भ्यूहरू पनि यस्तो दामी देखिँदै गइरहेछ कि, त्यही भएर यो वरिपरिको भ्यू हेर्दै हिँड्दाखेरि चाहिँ यस्तो मजा आइरहेछ कि अब वर्णन गरेर साध्य नै छैन भन्दा पनि हुन्छ।
बाटो यस्तै छ कि दाइ, खर्लाङ खुर्लुङ छ माथि?
अब अलि अब बिग्रेको बाटो छ। पिच त पिच, अब एक घन्टा अब त्यो नयाँ पुलसम्म त्यस्तै खटाक पिच त पिच, तर तालको यस्तो राम्रो चाहिँ छैन।
हजुर।
अलि भाइब्रेसन दिने पिच छ कि हान्ने कि पिच राम्रो नगरेको।
ए ए ए ए अँ अँ अँ।
कोही ठाउँमा राम्रो, कोही ठाउँमा अलिकति बिग्रेको जस्तो छ।
यो चाहिँ कुन ठाउँ हो दाइ?
यो चाहिँ धम्पुस जाने, यता मार्दी हिमाल ट्रेक जानलाई चाहिँ यताबाट जाँदा सही हुन्छ।
यता?
हजुर, यो राइट साइड धम्पुस ल्याएको नि।
राइट साइड धम्पुस जाने?
हजुर, यता यो साइड फेरि बस चलेको यता यताबाट।
यो चाहिँ धम्पुस जाने बाटो, यहाँ चाहिँ हामी जाने बाटो।
हजुर, यो बाटोबाट चाहिँ मार्दी हिमाल ट्रेक जानलाई पित्तम देवाली भन्ने ठाउँसम्म जिप जान्छ, त्यहाँबाट चाहिँ सहज हुन्छ जाँदाखेरि।
हजुर हजुर हजुर। ए।
अहिले चाहिँ हामी भट्टे खोला क्रस गरेर है, भट्टे खोलाबाट माथि धम्पुस जाने बाटो छोडेर अहिले हामी यता नेवाडी नौडाँडा जाने बाटोतिर उकालो चढ्दैछौँ है। अब चाहिँ हल्का उकालै उकालो छ। अनि हामी अगाडि देख्न सक्छौँ त्यो घाम हल्का रातो रातो अवस्थामा देखिएको छ। ल हेर्नुहोस् न अगाडि, आम्मामामा कति हरियो हो कि जङ्गल, यस्तो दामी देखेको छ है। हामीलाई गाडीमा गाडी लाग्ने पनि छौँ हामी सबैजना, तर त्यो फिल भएको छैन कि, कस्तो मजा आइरहेको छ।
म नि
हिउँको भर्खर झुल्किएको अवस्था हेर्दै होइन, वरिपरिको भ्यूहरू हेर्दै मजा आइरहेको छ।
खोइ त यही बजेन।
घाम पनि हामी सँगसँगै हिँडिरहेको छ क्या, हामीलाई चाहिँ त्यो फिल भइरहेछ कि घाम पनि हाम्रो साथी आज भइरहेको छ है। यसरी हामी बिस्तारै बिस्तारै चढ्दैछौँ। अब उकालो त हल्का उकालो छ, यो टर्निङहरू पनि बेसी छ, अनि त्यो कारणले गर्दाखेरि झन् हाई लाग्ने मान्छेहरूलाई त गाडी लाग्ने मान्छेहरूलाई त झन् लाग्ने नै भयो है त्यसले गर्दाखेरि। तर पनि यो वरिपरिको त्यो भ्यूहरू छ नि यति सुन्दर देखिरहेको छ कि त्यो हेर्दै जाँदाखेरि गाडी लागेको नै फिल भइरहेको छैन कि बिर्सिरहेको छ कि सबै कुरा। अहिले चाहिँ हामी बिस्तारै नौडाँडालाई पनि छोडिसकेका छौँ। अनि त्यस पछाडि यो ढुङ्ग्री, चुइनेपरा भन्ने ठाउँहरूलाई छोडेर अहिले चाहिँ हामी लुम्लेको चिसो चिसो हावा खाँदै लुम्लेतिर बिस्तारै।
कति कसरी आज चाहिँ मर्निङ घामहरू।
ल है, मैले बाटोबाट नै लुम्ले गाउँलाई देखाउँदै देखाउँदै लगेको छु है। माथि लुम्ले गाउँ छ, तल बिचमा चाहिँ बाटो छ। अनि लुम्ले गाउँ पनि बाक्लो घरहरूले भरिएको छ है यहाँनिर अझै पनि। अनि वरिपरि चाहिँ होटलहरू छ। हामी चाहिँ यहाँबाट मजाले आनन्द लिँदै लिँदै है वरिपरिको भ्यूहरू, तलतिर चाहिँ कति बाक्लो जङ्गल छ नि त, तलतिर पनि फेरि सानसानो बस्तीहरू पनि देख्न सकिन्छ है। बसेर ठ्याक्क नयाँ पुलमा ब्रेकफास्ट खाँदैछौँ है।
2390 हो, 10 रुपियाँ नि घटाइदियो त्यो आन्टीले। के भयो नि, म त आन्टी भन्दैन।
खोइ समोसा देखान अलिकति। ल हाम्रो ब्रेकफास्ट
20 वर्षको उमेरले 30 वर्षको आन्टी भन्छ।
खै नान्नु। अब हामी चाहिँ मिठो मिठो खाजाहरू नास्ताहरू गरेर अनि यो नयाँ पुल र ढाबाको बिच हो क्या, खास चाहिँ यो नयाँ पुलै चाहिँ भन्न मिल्दैन होला, त्योबाट ओह्रालो ओह्रालो झर्दैछौँ है। अनि त्यहाँबाट उता नयाँ पुलको गाउँहरू देख्न सकिन्छ। अनि यतापट्टि चाहिँ अब हामी बिस्तारै बिस्तारै बिरेठाँटी साइडतिर चल्दैछौँ है त। अहिले त बाटो वरिपरि पनि प्रशस्त मात्रामा घरहरू बनिसकेको रहेछ। ल जे होस्, यहाँबाट पनि तलपट्टि खोला बगिरहेको छ, तर पानी चाहिँ खासै छैन है। अहिले त अब त्यही त हो नि, खोला छ पानी छैन, धारो छ पानी छैन, त्यस्तै अवस्थाहरू छ के अरे नेपालमा है। त्यही पनि अब बिस्तारै सबै कुराहरू बन्दै जाला, हुँदै जाला सिस्टमेटिक तरिकाले है। ल अब यस्तै छ वरिपरिको भ्यूहरू चाहिँ यसरी देख्न सकिन्छ। यहाँ चाहिँ ठुल्ठुलो होटेलहरू पनि बनिसकेको छ, किनभने अब यो त गाडीहरू प्रशस्त मात्रामा चल्छ अनि टुरिज्मको एउटा रुट पनि हो नि त। यही बाटो भएर अब एबिसी जाने, यही बाटो भएर पुन हिल जाने भएको कारणले गर्दाखेरि अब यो बिरेठाँटी पनि एउटा हटस्पट बनेको छ जस्तो लाग्छ है मलाई चाहिँ। बिस्तारै अब हामी बिरेठाँटीलाई छोडेर माथि पुन हिल साइडतिर यानि कि घोरेपानी साइडतिर जाँदैछौँ है। अब यहाँनिर निकै राम्रो मकै खेतीहरू हामीले देख्न सक्छौँ। अनि अब चाहिँ अफरोड धेरै छ कि, सबै अफरोडै हो अब यहाँबाट त। तर पनि हामी हल्लिँदै उफ्रिँदै होइन, कतिचोटि त अब ठोकियौँ पनि, ठोकिँदै हामी बिस्तारै हिँडिरहेछौँ। अनि वरिपरि चाहिँ खेतीपातीहरू गरेको देख्न सकिन्छ, अनि घरहरू है राम्रो राम्रो घरहरू के देख्न सकिन्छ। त्यही भएर पनि खोला नालाहरूसँग नजिक बस्ने गाउँहरूसँग नजिक हुने कारणले गर्दाखेरि टोपी लगाएर बिस्तारै बिस्तारै भिडियोहरू बनाउँदै है अफरोडको मजा लिइरहेछौँ है हामी। यसलाई पनि हामीले यसरी हामी चाहिँ अहिले बनठाटीबाट अफरोडै अफरोड भएर फेरि बिस्तारै घोरेपानीतर्फ जाँदै नै छौँ है।
दिइसकेपछि होइन पछि फेरि
बाटो त अब तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ भनेर। यही हो।
आएर।
ओए अय्या ठोकियो यार मजाले, हत्तेरिका टाउकै झन्झनायो। ल है गाइज, अब अफरोडमा गाडीले उफार्दा उफार्दा होइन खल्तीको मोबाइल पनि झरेछ।
कति टाइम बाँकी छ दाइ?
अब
अब कुन कुनामा झरिरहेको छ थाहा छैन है। अब लास्ट डेस्टिनेसन आएपछि बल्ल त्यो खोज्नुपर्छ।
15-20 मिनटमा।
अब यदि कुनै अब बाहिर छिर्न सक्ने ठाउँ छ भने चाहिँ मोबाइल गयो, अब कहाँनिर कतातिर झर्छ थाहा छैन। अब अहिले यहाँ फेरि रोकेर साइड लगाएर हेरौँ भन्ने ठाउँ पनि छैन क्या, बाटो साङ्लो छ नि त। अनि बोथ साइडको गाडीहरू आउँदाखेरि चाहिँ अप्ठ्यारो पर्ने भएर यो बाटो हेरेर त बिरठाटीबाट हिँड्दै आउन पाएको भए बरु ठिक हुन्थ्यो जस्तो पनि लाग्यो मलाई त कहिले कहिले त है। टाउको ठोकिएर ठोकिएर अब जिउ पनि यस्तो थाकेको नि गलेको नि धेरै ठोकिएर बजारिएर, त्यही भएर कहिलेकाहीँ त त्यस्तो लाग्ने क्या, ए बरु सुरुबाटै ट्रेकिङ हिँडेको भए हुँदो रहेछ बिरठाटीबाट भन्ने लाग्ने। तर फेरि बाटो जान्छ के अरे गाडी जान्छ भनेपछि त फेरि लोड पनि नहुने क्या है। कसरी हिँड्छ बाटोहरूमा अलिक मजाले हिँड्नुभएको छ नि त, ट्रेकिङ गरिराख्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ ए हामी पनि ट्रेकिङ नै बरु मजाले हिँडिदिएको भए ठिक हुन्थ्यो होला जस्तो लाग्ने क्या। हुन त हिँड्न त अझै थुप्रै छ नि त, तर यो अफरोडले गर्दाखेरि जिउ गलाएर त्यस्तो लाग्ने क्या।
सानो बाटो के
ल बाटोमा हिँड्दै गर्दाखेरि पनि ठाउँ ठाउँमा यत्तिको पसलहरू चाहिँ छ है। भोक लाग्यो या प्यास लाग्यो भने घरमा चाहिँ पसल छैन भनेर टेन्सन लिन चाहिँ नपर्दो रहेछ।
सबै लारेको रहेछ यो। झरिसकेको छ, सुकेको।
मात्रै फुल्न सुरु गरेको हो। चाहिँ रातो छ, रातै छ, बनै रातो छ फुलबारी त। माथि पनि त्यो तलसम्म छोटै छ। ग्रास पार्क सबै रातो छ, घोरपानीमा आएको सबै रातो।
क्या खतरा रुख हो क्या।
नो खतरा, यो बाङ्गे टिङ्गे रुख हो, के को खतरा नि अब।
व्हाइट
अँ
भन्थ्यो।
अँ, कत्रो बाङ्गो भएर गएको के है।
ए शिवलाई फोन गरेर चाहिँ सबै सबै उल्लास भयो। उल्लास भन्दाखेरि अहिले पनि सिधा भयो।
हजुर, सबै बाङ्गै हो नि।
पहिला झगडा भएको अरे, अनि के भन्छ पहिला माता गाँसको बारे बारे अनि शराब दिएर अनि यस्तो बाङ्गी टुङ्गे भएर भन्दै दिएको भन्छ कि त्यो किन्ने भनेको अरूले भनेको सुन्नु।
आमामामा, हुन पनि सक्छ बुढापाकाहरूले भनेको त।
पहिलाको
सुन्दै हुनुहुन्छ नि गाइज, हो दाइले भनिसक्नु भयो नि होइन, गुराँस किन बाङ्गो टिङ्गो ठाउँ किन बाङ्गो टिङ्गो हुन्छ अनि अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा गुराँसको रोपिन्छ भनेर दाइले चाहिँ स्टोरी बताउनु भएको।
अरे कति राम्रो देखेको। ए टाउको ठोक्यो नि त यहीँ हो दाइ हामी।
यहीँ हो स्टेसन।
ओ my God.
तपाईँहरू अब यहाँ झर्ने, यसो केही खानु मन लाग्यो भने दाइकोमा चट्ट बसेर खाने, केही खायो भने हुन्छ।
हजुर हजुर हजुर
तपाईँ सबै बाइक खानेकुरो खायो भने यहाँबाट हिँड्दै गर्ने, फोटो सोटो खिच्ने, गुराँसो सबै लाइन छ, यतैबाट जाने आनन्द छ।
हजुर हजुर।
फाइनल्ली गाडीबाट छुटकारा है, ठोकिएको ठोकियो गरेर यस्तो तनाव भइरहेको थियो। ल फाइनल्ली चाहिँ हामी घोरेपानीमा छिरिसकेको अवस्था छ। गाडीहरूको लास्ट डेस्टिनेसन, लास्ट स्टप भनेको यहीँ नै रहेछ होइन। अनि यहाँबाट हामीले वरिपरिको दृश्यहरू हेर्न सक्छौँ। बब्बाल दामी देखिरहेछ क्या यहाँबाट हेर्दाखेरि। माथि चाहिँ तल्लो घोरेपानी गाउँ देखिराखिएको छ, अझै जङ्गलभन्दा माथि चाहिँ माथिल्लो घोरेपानी छ होइन। अनि वरिपरि चाहिँ गुराँस मजाले फुलेको हामी देख्न सक्छौँ है। अहिलेबाट यहाँ इन्जोय सुरु भइसकेको छ, हामी गुराँसको मजा लिँदैछौँ। दाइले गाडीबाट ब्यागहरू झार्दै हुनुहुन्छ अनि हामी चाहिँ एउटा एउटा गरेर ब्यागहरू लिँदै अनि बोकेर अब चाहिँ बिस्तारै हाम्रो होटेलतिर जाने तर्खरमा छौँ है।
रमाइलो भयो त भन्नै पर्यो होइन र। तर यहाँ
यहाँ भिडियोमा भन्दा चाहिँ
रियल हेर्दा चाहिँ एकदम दामी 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 आएको छ, दामी। ओ my God भएको छ। यो रातो रातो देखेको छ नि, यो पिङ्क कलरको सबै लारी गुराँस हो है। कस्तो भइरहेको छ?
भर्खर त स्टार्ट हुँदैछ, अन्त गाडीले उफारेर उफारेर अब एक्सर्साइज भइरहेछ जिउको, अब खुट्टाको एक्सर्साइज हुन बाँकी छ।
दह्रो एक्सर्साइज भने पेटको
अब घोरेपानी पेल्ने छ मसाज हो।
मिक्सर भएछ, मिक्सर।
फाइनली हामी चाहिँ अहिले घोरेपानी आइपुगेको अवस्था हो।
3 बजेको लागि हो,
अनि माथि माथि लाली गुराँसहरू
कालो नहोस् त्यति।
पिङ्क टाइपको रहेछ। अनि अब यहाँबाट हामी शिखर गेस्ट हाउस खोज्दै हिँड्नेवाला छौँ। कम अब अलिकति हाइटमा आएको आउँछ होला हौ, पछाडि आउँदैछ मान्छेहरू। ओ मैले भेटिसकेँ, हाम्रो होटेल भेटिसक्यो। उहाँ रहेछ शिखर गेस्ट हाउस।
ऊ घोडा
ल यहाँ दामी दामी होटेलहरू छ। हामी चाहिँ तल्लो घोरेपानीमा छौँ अहिले होइन, तल्लो घोरेपानीमा हामी हिँड्दैछौँ। माथि माथि गुराँसहरू रहेछ मजाले। यहाँबाट अब
त्यो सेतो सेतो चाहिँ के रहेछ भन्ने कुरै बिर्सेँ, सोध्नै बिर्सेँ।
उता सोधौँला नि। यस्तरी घोडा रहेछ हौ त्यहाँ, कस्तो दामी दामी लज होटेलहरू रहेछ। ओ चाहिँ घोडा, यो घोडाहरू हिँड्न नसक्ने मान्छेहरूको लागि चाहिँ चढाएर लग्छ। होटेल चाहिँ हामी आइसकेको अवस्था। हामी चाहिँ शिखर गेस्ट हाउसमा बस्नेवाला छौँ है आज। औ अब एकछिन रेस्ट गर्नेवाला छौँ। यहाँ चाहिँ यो चिसो हुन्छ भनेर पुरा आगोको चाहिँ यसरी गरेको हुन्छ कि। तल्लो घोरेपानीमा हामी चाहिँ होटेल शिखर होइन, शिखर गेस्ट हाउसमा बसेर टक्क लाएर यहाँको खाना खाँदैछौँ।
अँ,
लोकल त भन्न मिल्दैन होला, ए हुन त लोकलै होला, अब यहाँ पाउने लोकलै हो। जुन ठाउँमा गयो त्यहीँको लागि लोकल हो क्या। ल तातो तातो यहाँ घिउ पनि हालेको छ है, यो चाहिँ।
हाम्रोमा हालिदियो।
अँ सबमा हालिदिएको। ए चिकन एक पिस हाल्छ नानु हेर्नु, त्यो चिकन एक पिस हाल्छ।
के
तिमी खाने? ऊ गुन्द्रुक
यो गुन्द्रुक मगाऊँ न बरु, यो त ल्याउनु सक्दैन।
पुग्दैन, पहिला खाएपछि
गुन्द्रुक हो। अँ,
हरियो परियो खाने बानी गर्नुपर्छ क्या।
मेरो नि ल जसरी खाने भएपछि तपाईँहरूले
तिमीहरू त खान्नौ, तिमीहरू नि खाउन्न।
तपाईँ खानुहुन्छ अरे दिदी? है, एकदम मनपर्छ। छिटो भ्याइदिनु त।
अब त चिसो हो, यहाँ त झैँ झैँ जान्छ चार्ज त।
म त बिर्सेछु कि मेरो लागि त किनेर आउनु त के फाइदा त, चार्ज त तिमीलाई चाहिन्छ नि त। हाल्दिनँ है मलाई चाहिँ बरु।
दाल ल्याइदिनु
तपाईँले
दाल लाउँछु है।